अग्रजहरूले मलाई बाँसको गरालाले हान्नुभएको थियो र मलाई त्यो घाउ भएको थिएन। रातिको 10-11 बजे हान्नुभएको थियो, घाउ देखेको थिएन। पछि 2-3 दिनपछि मेरो नाकबाट रगत बगेको थियो। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा र हाम्रो सर म्याम हजुरलाई मेरो शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परमेश्वरको कार्य गर्ने सम्पूर्ण आत्मीय जनहरूमा म शान्ति कुसुमा शासनको तर्फदेखि हरू सबैलाई एकमुष्ट मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। त हाम्रो वाद्यवादन सरहरूलाई पनि मेरो नमस्कार टक्राउन चाहन्छु। त धन्यवाद ईश्वरलाई, म दोस्रोचोटि यस सच्चाइ केन्द्रमा बोल्न पाएकोमा म एकदमै खुसी छु। त परमेश्वरले आज यो ठाउँमा खडा गराउनु भयो। पिता परमात्मालाई करोडौँ करोडौँ अरबौँ धन्यवाद प्रभु येशू मसीहको नाउँमा। परमेश्वरले त मलाई 69 सालमै चुन्नु भएको रहेछ, तर म गलत ट्र्यापमा हिँडेको रहेछु। त परमेश्वर पाउनु नै सबैभन्दा ठुलो गवाई थियो। तर मैले जसलाई एकदमै गुरु भनेर मानेको थिएँ, त उहाँहरूसँग पछि लाउँदा 7 वर्ष मैले यत्तिकै अनौलमा बिताएको जस्तो लाग्छ आज मलाई यहाँ आएर देख्दाखेरि। त परमेश्वरलाई करोडौँ धन्यवाद। त म एउटा टाउको दुख्ने रोगको कारणले जुटेको थिएँ। टाउको दुख्ने पनि मलाई आफन्तलै दिएको चोटले, किनभने आफ्नै अग्रजहरूले मलाई बाँसको गरालाले हान्नुभएको थियो र मलाई त्यो घाउ भएको थिएन। रातिको 10-11 बजे हान्नुभएको थियो, घाउ देखेको थिएन। पछि 2-3 दिनपछि मेरो नाकबाट रगत बगेको थियो। त्यहाँदेखिबाट मलाई टाउको समस्या भएको थियो। त्यो टाउकाको समस्या हुँदाहुँदै अनि म यहाँ कुसुमादेखि पोखरा, पोखरादेखि काठमाडौँ, काठमाडौँदेखि इन्डिया जानुपर्छ भन्नुभएको थियो काठमाडौँको त्यो हस्पिटलको डक्टरहरूले। त्यहाँपछि मैले परमेश्वर पाएको थिएँ। परमेश्वरले त्यो टाउको दुख्ने रोग मेरो निको बनाउनु भएको थियो। त्यो टाउको दुख्ने रोग निको भएपछि म एकदमै खुसीका साथ परमेश्वरमा यताबाट मुस्ताङसम्म, यताबाट झापासम्म, यता नुवाकोटसम्म हिँड्न सफल नै भएको थिएँ। र जसलाई मैले अग्रज मानेर हिँडेको थिएँ उहाँहरूलाई पहिला त पैसाका कपडाका कुरा भए, त्यहाँपछि सुन चाँदी हिरामतीका कुरा हुन लाए र हामी त रोगले सोगले दबिएर परमेश्वरलाई पाएर यति शीतलो आनन्द भयो भन्दै हिँडेका थियौँ। तर चाहिँ उहाँहरूलाई हामीले जस्तो चाहेका थियौँ उहाँहरू त्यस्तो हुन सक्नु भएन र उहाँहरूलाई ऋणधन गरेर भए पनि हामीले दिएर हुन्छ भनेर 4-5 हजार रुपियाँ छुट्याएर हातमा राखिदिँदाखेरि नि तपाईँले हृदय खोलेर दिन सक्नु भएन शान्तिजी, तपाईँका आशिषका ढोका बन्द भइसके भनेर भन्ने चाहिँ। र आज उहाँलाई इन्कार गऱ्यौँ हामीले, हामी 14 जना लिडरले इन्कार गरेर आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा आएको पनि म्याम सरजीसँग हामी भेट भएको नि 4 वर्ष भयो, तैपनि हामी अझै डराएर एउटालाई यसरी गुरु मानेर हिँडियो, उहाँहरूले यस्तो इन्कार तितो टर्रो बोलिदिनु भयो, हरेक कुराबाट हामीलाई लुट्ने मात्रै भयो। इन्सुरेन्स भन्नुहुन्छ लुट्ने नै गर्नुहुन्छ, व्यापार भन्नुहुन्छ, व्यापारमा पनि म 10,000को साडी लाउने योग्यको त थिइनँ, तर बाध्यतावश 2 दिन लाएर मैले त्यो 10,000को साडीको मूल्य तिरेको थिएँ। र यसरी नै भन्न चाहन्छु मैले यहीँबाट। र हाम्रो पर्वतवासी नयाँ पुलको गेटबाट उता लाएपछि हाम्रा पहिलाका विश्वासी जनहरू लिडर भएर हिँड्नुभएका उहाँहरूलाई नि मैले यहीँबाट आग्रह गर्न चाहन्छु, उहाँहरू त अन्धविश्वासमा र यो लुटेराहरूसँग लाएर नहिँड्नु होला भन्न चाहन्छु। त परमेश्वरलाई करोडौँ धन्यवाद। हामी एकदमै दुःख पीडामा भएर हरेक कुराले दबिएर 16 वर्षसम्म व्रत बस्ने पनि मै हुँ र लामाधामी गर्ने पनि मै हुँ, तर पनि मेरो मनमा शान्ति ढुक्क आनन्द थिएन। म अझै डराएर मैले झ्यालमा, मेरो घरको झ्यालमा पनि कालो पर्जा ठोकेर सुत्थेँ, त्यस्तो अवस्थाको थिएँ। परमेश्वरले मलाई चुन्नुभयो, मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो। मान्छेद्वारा एकदमै इन्कार घृणित भएँ र सत्य बोल्छु, गवाई भन्छु, अरूलाई पनि ऋण काटेर यसरी नहिँडुन्, ऋणमा नडुबुन् र परमेश्वरलाई नै ऋणमा नडुबाउन् भनेर माइकमा बोल्दाखेरि यो माइक पनि खोसिएको थियो आजभन्दा 4 वर्ष पहिला। त आज परमेश्वरले यति ठुलो परमेश्वरको राज्यमा यति विश्वासी जनहरूमा बोल्ने योग्यको नि परमेश्वरले बनाउनु भयो। त परमेश्वरलाई करोडौँ धन्यवाद। परमेश्वरले धैर्यता दिनुभयो, आँट हिम्मत दिनुभयो। आज पर्वत जिल्लामा हरेकको घरमा सुख शान्ति ढुक्क आउने बेलामा जसले कखडा पढाउनु पर्ने थियो क मात्रै चिनाइदिनु भयो, त्यही क पनि कहिले गलेको थियो कहिले बढेको थियो, त्यहाँभन्दा कखडा पढाउनु भएन। हामीलाई त कखडा ज्ञासन पढेर बाह्रखेरी पढ्न चाहिन्थ्यो, बाह्रखेरी पढेर पनि काटे मारेका अक्षर पनि मिलाएर शुद्ध पढेर परमेश्वरको वचनमा यज्ञको भएर संसारलाई उद्धार गर्छौँ भन्ने योग्यको हुन पर्ने थियो। सानातिना कुरामा हामी अल्झ्यौँ बिल्झ्यौँ र एकदम पिरालिएर बसेका थियौँ। आज मेरो अग्रज हुनुहुन्छ मेरो दिदी ममता म्याम भन्न चाहन्छु, उहाँको घर परिवारमा नि परमेश्वरको भलिपूर्ण आशिष र उहाँले आँट हिम्मत दिनुभयो। मैले यही कुखुराको खोर भए पनि परमेश्वरको महिमा गर्छु बहिनी, हामीले सुरु गरौँ भन्नुभयो। हामीलाई साथ दिने अरू हाम्रो साथीहरूलाई पनि एकदम परमेश्वरको आशिष र उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद। र आज यो स्थानमा परमेश्वरले बढाउनु हुँदो रहेछ, यहाँसम्म ल्याउनु हुँदो रहेछ र हाम्रा पर्वतवासी धौलागिरी अञ्चलकै हाम्रा आत्मीय जनहरूलाई अझै पनि पछि लाएर हिँड्नु भएको छ, मेरो आफन्त नै पछि लाएर हिँड्नु भएको छ। उहाँहरूलाई मैले वचन पठाइदिँदाखेरि वचन खुसी भएर पढ्नुहुन्छ। उहाँले त त्यस्तो भेदभाव गर्नुहुन्न, उहाँले भेदभाव गर्नुहुन्न। यहाँ भेदभाव गरेर यसरी माइक खोज्ने नबोल, तिमीलाई बोक्ने हक अधिकार छैन, तिमी खडा नहौ भनेर नभन्नु भन्दाखेरि उहाँहरूले भन्नुभएको थियो अरे मलाई, उहाँ त पहिला नम्बर सुन जस्तो हुनुहुन्थ्यो, पत्ता नै कसको कुरा सुनेर जानुभयो भन्नुभएको थियो अरे। उहाँहरूलाई पछुतो भएको छ, मलाई पछुतो भएको छैन। किनभने परमेश्वरले मलाई यो राज्यमा चुन्नु भएको रहेछ। मैले सर म्यामजीहरूको कुरा त मैले धेरै सुने उहाँहरूको मुखबाट, उहाँहरूले गाली सराप गरेको त मैले सुने, तर चाहिँ सर म्याडमको मैले नाम सुनेको थिइनँ र सर म्याडमलाई मैले चिनेको पनि थिइनँ। आज त्यति भुमारीमा परेर म फेरि फुत्किँदै फुत्किँदै आउँदा जस्तै हिजो एकजना सरले भन्नुभएको थियो, खोला जति बढ्छ माछा जति माथि माथि जान्छ भने जस्तै गरेर उहाँहरूले जति परार गरेर जति तिता टर्र बोलिदिए पनि हामी माथि माथि बढ्ने योग्यको आज परमेश्वरले बनाउनु भयो र यस स्थानसम्म ल्याउनु भयो। परमेश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
जगतका मालिक सर्वशक्ति महान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त त्यसै गरेर सम्मान व्यक्त गर्न चाहन्छु सारा जगतका ज्योति सुशीला कटेल गैरे म्याम हजुर, त्यसै गरेर प्रकाश दीप गैरे सर हजुर, त्यसै गरेर सम्पूर्णमा म शिर झुकाएर उच्च सम्मान र नमस्कार गर्न चाहन्छु हृदयबाट। त परमात्मा पिता त हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरेर परमेश्वरले सुम्पिदिनु भएको राज्य हाँकिराख्नुहुने सर म्याम हजुर, त्यसै गरेर क्यामेरामा कैद गरिराख्नुहुने सर हजुरहरू, त्यसै गरेर परमेश्वरको पवित्र र निर्दोष सन्तानहरू सम्पूर्णमा म भकुण्डे शाखाको तर्फबाट र म व्यक्तिगत तर्फबाट हृदयबाट म शिर झुकाएर उच्च सम्मान र नमस्कार गर्न चाहन्छु। परमात्मा पिता त हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउन हुने हाम्रो सर म्यामजीलाई हृदयबाट फेरि पनि म शिर झुकाएर उच्च सम्मान र नमस्कार गर्न चाहन्छु। त हिजोको दिनमा धेरै दुःखमा थियो, दलदलमा थियो, कष्टमा थियो, अशान्तिमा थियो, आफ्नो मन एक ठाउँमा दृढ गरेर बस्न नसक्ने अवस्थामा थियो।
जुन दिनदेखि परमेश्वरको सत्य समाचार पायो, ईश्वर आत्मामा हुनुहुन्छ भनेर सर म्यामजी परमेश्वरको तर्फबाट हामीलाई सुनाउनु भयो, सिकाउनु भयो, त्यस दिनदेखिबाट त्यो दिनलाई कहिले फर्केर हेर्नुपर्ने छैन। त परमात्मा पिता हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त त्यसै गरेर आइस आराम त सबै थियो, मनमा शान्ति थिएन, छटपटिराखेको थियो, रातमा निन्द्रा थिएन, कहाँ होला सुख शान्ति, कहाँ होला आनन्द भनेर भौतारी हिँडेको अवस्थामा हामीले चिनेन, हामीले चुनेन, जगतका मालिकले हामीलाई दलदलमा परेको हेर्न सक्नु भएन। परमेश्वरले हामीलाई चुन्नुभयो, उहाँको राज्यमा बोलाउनु भयो। बोलाउनु मात्र भएन, हरेक दुःख कष्टलाई उहाँले लिनुभयो, हाम्रो जीवनमा सुख र शान्तिले ओतप्रोत गर्नुभयो परमात्मा। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरेर घरमा पनि असत्य नै अशान्ति, मुखमा जति पनि आफू शान्ति हुँ, शान्तिसँग बसौँ भन्दा पनि मनले त भन्थ्यो, मनले त खोज्थ्यो, तर हामी गर्न सक्ने थिएन। त्यो अवस्थामा जिइरहेको जिन्दगी थियो, नरकको जिन्दगी थियो, नरकको दलदलमा गुज्रिरहेको जीवन थियो भने आज परमेश्वरले मरेर हामी स्वर्ग जान्छौँ, स्वर्ग देख्छौँ भनेर अपेक्षा गर्थ्यो भनेर हिजोको बाउबाजेले भन्थ्यो भने आज त मलाई सबसे धनी र खुसी आनन्द मेरो जीवनमा दिएको जस्तो मलाई फिल लाग्छ परमात्मा। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामी एउटा नाउँ चलेको व्यक्तिको सन्तान हो भन्दा त छातीले गर्व गर्छ आफ्नो गाउँठाउँमा पुग्दा भन्दा, आज म जगतका मालिकको सन्तान हो भन्दा छाती चौडा भएर गर्व लाएर जहाँ हिँड्दा पनि आज यति गर्वले छाती चौडा हुन्छ कि पिता तपाईँलाई धन्यवाद गर्ने व्यक्त गर्ने शब्द कहाँ पाउँछ होला, तर हामी त धन्यवाद चढाउने योग्यको पनि छैन। तर परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त त्यो दुःख त्यो अशान्ति त थियो नै, हामी हरेक ठाउँमा जाँदा मान्छेको अगाडि हामी गिरिराख्नु परेको थियो। दुई शब्द मान्छेसँग मान्छेको अगाडि बोल्यो कि त्यो आफूले बोलेको कुरामा पनि आफू पीडितमा ला के भन्यो के बोल्यो भनेर त्यही कुरामा हामी डरै डरमा गुज्रिराख्नु परेको थियो अवस्थामा। हामी कहीँ गयो, यता आफ्नो आफन्त कहाँ कतै गयो सुख शान्ति भनेर आफ्नो दुःख बुझाउन गयो भने झन् उल्टो पीडा र अशान्तिले ठकेर झन् थपेर आउनु पर्थ्यो भने आज त परमेश्वर हजुर हुनुहुन्छ भनेर हामी समाधान पछि खोज्न गयो भने त्यो समाधान मात्र होइन, परमेश्वरले अति उच्च राख्नु हुनु रहेछ परमात्मा। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जगतका ज्योति सर म्यामले हामीलाई यस्तो सत्य ईश्वर आत्मामा हुनुहुन्छ। हिजोको दिनमा डरै डरको आत्मा, धेरै म डरको आत्मामा थियो, कोहीसँग बोले पनि डर, कोही देखे पनि डर, कोही मान्छे त्यो के अरे उसमा गए पनि डरै डर, एकदमै डरको आत्माले कब्जा गरेर बसेको थियो, शैतानी आत्मा, त्यो दोस्रोवाला आत्मा। आज त्यो दोस्रोवाला आत्मा पैताला मुनिको धुलो भएर त्यो दिन कहिले फर्किनु परेको छैन। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। त्यसै गरेर आज मलाई लाग्छ परमेश्वर तपाईँको नजरमा रहेर हर हमेसा म झुकेर आफू हराएर सानो भएर कसरी अग्रसर भएर अरूलाई हजुर हुनुहुन्छ भनेर जगतभरि देखाउन पाऊँ परमात्मा। मैले त्यो मात्रै चाहज गरेको छ। परमेश्वरले यो चाहजलाई मुनि मन आत्मालाई बुझेर भरिपूर्ण आशीर्वाद बर्सात गरिसक्नुभयो। त परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्माले भन्नुभएको छ नि, तिमीलाई कहिले दुःखमा कष्टमा जसले ममा आशा भरोसा विश्वास राख्छौ त्यसलाई मैले कहिले गिर्न दिने छैन, उसलाई मैले कहिले लड्न दिने छैन, हमेसा मैले उठाइराख्नेछ, हमेसा मैले हात समाउनेछ भनेको वचन आज जीवनमा लागू भएको छ परमात्मा परमेश्वर। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त हिजोको दिनमा हामी यति गिरेको जिन्दगी जिएर बस्नु परेको थियो कि आज त परमेश्वर, त्यसै कारणले म परमेश्वरको महिमामा बढ्छु भनेर एकदमै तन मन धनले अगाडि बढ्दै जाने क्रममा मलाई हालत शैतानले यस्तो ल्यायो कि म जिउँदो लास भएर जिउने अवस्थामा म थियो त्यो महिमा भवन बनाउने टाइममा। तर कसलाई भन्ने, ईश्वर तपाईँ हुनुहुन्छ भनेर चार पाउँ टेक्दै गाडीमा चढ्दै चढ्न पनि नसक्ने उठ्न पनि नसक्ने परमेश्वर त मलाई सिट दियो त त्यो खलासीले मलाई त्यो अपाङ्गको शिर दिन्थ्यो, समातेर मलाई झार्नुपर्ने अवस्था थियो। त्यो बेलामा मैले त्यो समस्यालाई कहिले पनि हेरेन, कहिले मन सानो गरेर मलाई लाग्थ्यो कि नाइ म बढ्न लाग्थ्यो कि यो दोस्रोवाला आत्माले आज मलाई यो गिराउन खोजेको, मलाई लडाउन खोजेको म हेर्दैन। जति पनि म केन्द्रमा जान्छु, हरेक शाखामा जाँदा यो मेरो समाधान भइसक्छ भन्ने मैले मन मात्रै उठाउँदै गयो, बनाउँदै गयो। कुनै सप्ताह म्यामलाई पनि मैले बतायो, यो जिउ त यति भारी यति भारी, तर मैले यो आफ्नो जिउ उठाउन सक्ने अवस्था थिएन कि त्यो बेलामा। आज मलाई जिन्दगीमा परमेश्वर कुन शब्दले बयान गर्ने होला, मेरो जिन्दगीमा परमेश्वरले यति कार्य गर्नुभएको छ कि परमात्मा यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। गर्ने भनेर त सबै तयारी थियो, मन त बनाएको थियो, आत्मा त बनाएको थियो, तर एउटा तरिका यस्तो गरेर द्वारा चल्ने, यस्तो गरेर बनाउने भन्ने पनि गर्ने मान्छे त्यो बेलामा सपोर्ट थिएन। सपोर्ट त कसको रहेछ? जगतका मालिकको आत्मामा सिकाउँदै लानुभयो, आत्मामा परमेश्वरले अग्राउँदै लानुभयो। भवन मात्रै तयारी गर्नु भएन, उद्घाटन पनि परमेश्वर आफैले गर्नुभयो। उहाँको राज्य उहाँको महिमा उहाँ आफैले गर्नुभयो, उहाँको राज्य उहाँ आफैले नै चलाइराख्नु भएको छ। हामी जान्दैनौँ परमात्माको महिमा, परमेश्वरको राज्य, हामी त माध्यम भएर मात्रै चल्ने हो। परमात्मा हजुरले कसरी चलाउनु पर्छ हामी जान्दैनौँ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरेर मेरो घर फ्यामिली पनि अचम्म पर्यो, यत्रो भवन बनिसकेछ, यत्रो इष्टमित गरिसकेछ, ठिक छ भनेर अत्यन्तै मलाई बच्चाहरूले घरमा फ्यामिलीले यति सपोर्ट गर्नुहुन्छ, कसरी बुझ्छ, कसरी अघि बढ्छ, बढोस् भनेर यति मलाई छोड्नुहुन्छ घरबाट। परमात्मा त्यो आत्मा परिवारलाई दिनुभयो त यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि मेरो बाबुले भन्छ, मम्मी त्यहाँ त अब हाम्रो घरपट्टिको पनि मान्छेहरू व्यक्तिहरू हुनुहुन्छ, मावलीतिरको पनि व्यक्तिहरू हुनुहुन्छ, अनि हरेक प्रश्नहरू सोद्धाखेरि हजुर पनि तयारी भएर बस्न सक्नुपर्छ है मम्मी, त्यसको जवाब हजुरले दिनुपर्छ। हरेक कुरा आफू पनि अलिकति सक्षम भएर बुझेर बस्नुहोला भन्छन्। त्यो पनि परमात्माले उहाँको मनमा हालिदिनुभयो बच्चाहरूले। त्यसै कारणले मलाई कसरी बढ्छ मम्मी, कसरी बुझ्छ, जाओस्, जहाँ जान्छ जाओस् भनेर यति छोडिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ परमात्मा। हिजोको दिनमा यस्तो हिलाइ धापमा थियो कि हाम्रो जिन्दगी सुख शान्ति खोज्दै हिँड्यो, झन् गिर्दै जान्थ्यो, झन् लड्दै जान्थ्यो भने आज परमेश्वरले एउटा समस्या आयो भने त्यो समाधान त परमेश्वरले अगाडि नै छर्लङ्ग देखाइदिनुहुन्छ। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हजुरहरू पनि समस्या आयो भनेर के जानु, सच्चै केन्द्रमा गएर यति नै त हो नि भन्ने कहिले मन नगर्नुहोस्। समस्या आउँछ त झन् जुट्नुहोस्, समस्या आउँछ त परमेश्वरको राज्यमा पाइला टेकेपछि यो गइसक्यो भइसक्यो मन गर्नुहोस् त हजुरहरूलाई झन् उच्चमा बढाएर अरू आशीर्वाद परमेश्वरले थपेर दिइसक्नु भएको हुन्छ। उहाँको राज्यमा आउनुभन्दा अगाडि नै परमेश्वरले हाम्रो कुन कुराको आवश्यकता छ हटाइसक्नु हुँदो रहेछ। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरेर आज परमेश्वरको तर्फद्वारा परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर आज यति नै बोल्न चाहज गर्नुभयो। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। कुनै व्यक्ति हाम्रो टोल छिमेकमा करोडको गाडी तेर्साएर राख्छ, हामीलाई तुच्छ गराउँछ भने आज त उहाँहरू करोडको गाडी चढ्ने भए तापनि हामीसँग नभए पनि हामी यति धनी सन्तान म छु भने उहाँहरू किन धनी भनेर गर्व लाग्छ होला। उहाँहरूले त हुनु त जान्नु भएको छैन, बुझ्नु भएको छैन, उहाँहरूले पनि जान्ने मन दियोस् है पिता भन्ने मन आज लाग्छ। मलाई त एकदमै धनी सन्तान लाग्छ। आज परमेश्वर कुनै यो उसमा भन्दा मलाई खुसी र मलाई आनन्द दिएको जस्तो लाग्छ। आज परमेश्वरले परमात्मा पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरेर आज यसै परमेश्वरले आज मलाई यो स्टेजमा परमेश्वरको आत्माद्वारा परमेश्वरले मलाई उठाउनुभयो आफ्नो गवाई, जिन्दगीको गवाई सेयर गर्नको लागि। त परमात्मा यसै गवाईले सम्पूर्णको दिल दिमागमा, घर परिवारमा, सम्पूर्ण क्षेत्रमा भरिपूर्ण आशीर्वाद बर्सिसकेको छ। हजुरहरूको गवाईले पनि मलाई दबाई मिलिसकेको छ। आगामी गवाई त अनगिन्ती परमेश्वरले दिनुभएको छ। आगामी समयमा परमेश्वरले खडा गराउने समयमा बताउने नै छ भन्दै हजुरहरूबाट बिदाउने अनुमति माग्छु। धन्यवाद परमात्मा हजुरलाई करोड करोड गुरु येशू मसीहको नाममा।
आज परमेश्वरको तर्फद्वारा परमेश्वरले खडा गर्नुभएको उद्घोषाको लागि सरलाई पनि हृदयबाट शिर झुकाएर उच्च सम्मान र नमस्कार गर्न चाहन्छु। पिता त हजुरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाउँमा।